आजको यो नेपाली कंग्रेस मोरङ क्षेत्र नम्बर 3 को 14औं अधिवेशन र राज्य पुनर्संरचना पश्चातको ऐतिहासिक प्रथम क्षेत्रीय सम्मेलनलाई सम्बोधन गरिदिनु हुनका निमित्त आजका यस कार्यक्रमका प्रमुख अतिथि नेपाली कंग्रेस पार्टीका महामन्त्री माननीय गगन कुमार थापाज्यूलाई सविनय यसमा हार्दिक आमन्त्रण गर्दछु।
यस कार्यक्रमका श्रद्धेय सभाध्यक्ष महोदय, नेपाली कङ्ग्रेसका पूर्व केन्द्रीय सदस्य आदरणीय नेता गुरुराज घिमिरेज्यू, नेपाली कङ्ग्रेसका आदरणीय नेता, राष्ट्रिय सभाका नेपाली कङ्ग्रेसका नेता, प्रदेशका आदरणीय नेता रमेश सङ्घ रायमाझीज्यू, नेपाली कङ्ग्रेस प्रदेश कार्य समितिका सहमहामन्त्री खड्ग लिम्बूज्यू, नेपाली कङ्ग्रेसका कार्यवाहक सभापति भक्ति माझीज्यू, पार्टीको विभिन्न जिम्मेवारी निर्वाह गरिराख्नुभएका प्रदेश सभाका मान्यज्यू, जिल्ला कार्य समितिका अन्य विभिन्न पदाधिकारी साथीहरू यहाँ हुनुहुन्छ। आदरणीय नेपाली कङ्ग्रेसका वरिष्ठ नेता श्रद्धेय दाजु बसन्त भट्टराईज्यू, यहाँ मञ्चमा आसीन र यो कार्यक्रममा उपस्थित मैले एकमुष्ट सबैलाई सम्बोधन गर्छु। पार्टीको सबै मेरो अग्रजहरू, साथीहरू सबैलाई मेरो हार्दिक जय नेपाल। यो सम्मेलनको सम्पूर्ण सफलताको कामना गर्छु। मैले जतिखेर गणेशजीले मलाई यो कार्यक्रममा खबर पठाउनु भयो र ललितजी, मानबहादुर दाई लगायतको साथीहरू मार्फत सम्पर्क भयो, त्यो बेलामा मैले आज यहाँ आउने, आजको साँझ तपाईँहरूसँगै बिताउने, रात पनि यहीँ बिताउने भन्ने सोचेर आजको मिति हामीले तय गरेका थियौँ। तर आज सभापतिजी आज मध्यरातमा उपचारको क्रममा नेपाल बाहिर जानुहुने, त्यसैले अहिले 4 बजे नै पार्टी कार्यालयको सम्बन्धमा केही बैठक राख्नुभएको हुनाले गर्दा मैले अहिले कार्यक्रमको बिचमै जानुपर्ने भयो। म यसको लागि गणेशजी र अरू सबै साथीहरूसँग क्षमा माग्छु र यो सम्मेलनको सम्पूर्ण सफलताको कामना गर्छु। मैले पछिल्लो समयमा जति पनि सम्मेलनहरूमा म गइरहेको छु, जिल्ला सम्मेलन, नगर सम्मेलन, क्षेत्रीय सम्मेलन, त्यो सम्मेलनहरूमध्येको सबैभन्दा भव्य सम्मेलन यो हो भनेर भने भने अतिशयोक्ति हुँदैन। तपाईँहरूलाई हार्दिक बधाई छ। तपाईँहरूले अहिले भर्खर मैले प्रतिवेदन सरस्वती पढेँ, त्यो प्रतिवेदन बनाउने कुरामा जुन मेहनत गर्नुभएको छ त्यो एकदमै प्रशंसनीय छ। यसको लागि पनि म तपाईँहरूलाई विशेष बधाई दिन चाहन्छु। यो प्रथम सम्मेलन भनेर किन लेखिएको छ भने देशैभरि नेपाली कङ्ग्रेसको यस्तो सम्मेलनहरू पहिलोपटक भइरहेको छ। यद्यपि काङ्ग्रेसको विधानमा यो पहिलेदेखि नै थियो, तर यसको अभ्यास भने हामीले गरेका थिएनौँ। नेपाली कङ्ग्रेसको जिम्मेवारीमा आउन साथै मैले र अर्को महामन्त्री विश्वप्रकाश शर्माले एक वर्ष अगाडि नै सबै जिल्ला कार्य समिति लगायत सबै तहको नेपाली कङ्ग्रेसको साथीहरूलाई सम्मेलन गर्न भनेर पार्टीबाट निर्देशन जारी गरेर पठाएका थियौँ। तर पहिलो वर्ष सम्मेलन भएन। हामीले पनि त्यसलाई किन सहजतापूर्वक लियौँ भने चुनावी वर्ष थियो। हामी अधिवेशनबाट आएको केही समय पछाडि स्थानीय चुनाव थियो, आम चुनाव थियो, त्यही भएर सहजतापूर्वक लियौँ। तर यो वर्ष तपाईँहरूले अब छुट पाउनुहुन्न। यो क्षेत्रीय सम्मेलन हो, मलाई यो क्षेत्र अन्तर्गत पर्ने प्रदेशहरूको सम्मेलन भयो कि भएन मलाई थाहा छैन। 60वटा वडा छ होइन, सबै वडाको सम्मेलन भयो? 26वटा, कतिवटाको सम्मेलन भयो? 26वटा सम्मेलन भयो। मैले यहाँ जिल्ला सभापति, कार्यवाहक सभापति पनि हुनुहुन्छ, तपाईँहरूलाई ज्येष्ठ मसान्तभित्रमा सबै वडाको सम्मेलन गर्ने, सबै प्रदेशको, नगरको, पालिकाको र जिल्ला हुँदै यहाँ रमेश दाई हुनुहुन्छ, त्यसपछि प्रदेशले गर्छ र भदौको मसान्तमा हामीहरू नीति सम्मेलन गर्छौँ। यो वर्ष त अलिकति तलमाथि भएको छ, तर सबैले ख्याल गर्नुपर्ने कुरा अब आगामी वर्षदेखि तपाईँहरू सबैले 2080 साल भयो, यो 2081 सालको प्रारम्भबाट कि 80 सालको मसान्तमा गर्नुभए पनि हुन्छ, होइन भने तपाईँहरूले 81 सालको प्रारम्भमै प्रत्येक तहले आफ्नो सम्मेलन गर्नुपर्छ। प्रारम्भमा किन गर्नुपर्ने छ भने यो सम्मेलनमा हामी सँगसँगै के पनि गर्छौँ कि सम्मेलनमा एउटा त हामी एक वर्षको समीक्षा गर्छौँ, अर्को एक वर्षको तयारी गर्छौँ। हामीले प्रत्येक तहलाई के निर्देशन, लिखित निर्देशन दिएर पठाएका छौँ कि तपाईँहरूले सम्मेलन गरिरहँदा सम्मेलनको खुला सत्र गर्दा एउटा खुला सत्र गर्नुहोस्, खुला सत्र सकेसम्म खुला, पार्टीको साथीहरू मात्र होइन, आमसभा गरेको जस्तो जनतालाई पनि बोलाएर गर्नुहोस्। प्रत्येक खुला सत्र गर्दै गर्दाखेरि एउटा न एउटा जनतासँग जोडिएको कार्यक्रम गर्नुहोस्। वृक्षारोपण गर्नुभए पनि हुन्छ, रक्तदान गर्नुभए पनि हुन्छ, सरसफाइ गर्नुभए पनि हुन्छ, जनचेतना र्याली गर्नुभए पनि हुन्छ, जे गर्नुभए पनि हुन्छ, तर एउटा कार्यक्रम तपाईँले छान्नुपर्छ ठाउँ हेरिकन। र खुला सत्र त्यस्तो गरिसकेपछि तपाईँहरू बन्द सत्र सुरु गर्नुहुन्छ। बन्द सत्रमा आज दिएको जस्तै एउटा प्रस्ताव पारित गर्नुपर्छ, एउटा राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुपर्छ, सचिवले साङ्गठनिक प्रतिवेदन प्रस्तुत गर्नै पर्छ, कोषाध्यक्षले एक वर्षको हिसाब किताब प्रस्तुत गर्नै पर्छ, आम्दानी सुन्ना खर्च सुन्ना भए पनि लेख्नै पर्छ, बकाइदासँग हिसाब किताब प्रस्तुत गर्नुपर्छ। र सम्मेलनले के पनि गर्नुपर्छ भने एक वर्षको कार्ययोजना पनि सम्मेलनले पारित गर्नुपर्छ। जस्तो मोरङको आज क्षेत्रीय सम्मेलन छ, यो क्षेत्र नम्बर 3 को क्षेत्रीय सम्मेलनले 2080 सालभरि के के गर्ने हो त, अब कुन महिनामा प्रशिक्षण कार्यक्रम गर्ने हो, कुन महिनामा के कार्यक्रम गर्ने हो, सबै कार्यक्रमको कार्यतालिका हलबाट छलफल गरेर पारित गर्नुपर्छ। त्यो पारित गरेपछि अब पछि तपाईँहरू कसैले पनि मलाई खबर भएन, मलाई थाहा थिएन भनेर कसैले भन्न पाउनुहुन्न। यसको ढाँचा यस्तो बनाउन खोजिएको, त्यो मध्ये एकदमै उत्कृष्ट तपाईँहरूले गर्नुभएको छ र आगामी सालदेखि तपाईँहरूले बिस्तारै बिस्तारै सबैले बानी बसाल्दै जानुपर्छ। हामीले वडाहरूले पनि चैतको मसान्तमा सम्मेलन गर्ने, वडाले गरेपछि पालिकाले गर्ने, पालिकाले गरेपछि प्रदेशले गर्ने, क र खले, त्यसपछि क्षेत्रले गर्ने, क्षेत्रले गर्दै गर्दै जिल्ला हुँदै प्रत्येक वर्षको भदौको मसान्तमा नेपाली कङ्ग्रेस केन्द्रीय समितिले चाहिँ यो वर्ष नीति सम्मेलन गर्छ, अर्को वर्ष महासमिति गर्छ। यसरी हामीले हेऱ्यौँ भनेदेखि हामीलाई पहिले हाम्रो क्यालेन्डर थाहा हुन्छ, अब हामी अल्मलिँदैनौँ। यो सोचेर हामीले यो अहिलेको यो सुरु गरेका हौँ र मलाई के विश्वास छ भने आगामी वर्षमा यो वर्ष जति गर्नुभएको छ अझ यसबाट सिकेर हामीले अझ योभन्दा बढी गर्दै जान्छौँ भन्ने मेरो विश्वास छ। आज मैले एकजना दुईजना वक्ता साथीहरूको कुराकानी यहाँ सुने। खास गरिकन मैले अहिले धेरै प्रतिवेदनमा सरसर्ती त्यहाँ बस्दै गर्दाखेरि पढेँ। म यो बिचमा अरू थुप्रै जिल्लाहरू पनि घुमिरहेको छु, साथीहरूलाई भेटघाट गरिरहेको छु। म प्रायः जहाँ जाँदै गर्दा पनि काङ्ग्रेसको सभामा काङ्ग्रेसको धेरैजसो साथीहरूले वक्ताहरूले आजभोलि उभिएर के बोलेको सुन्छु भने 2084को चुनाव काङ्ग्रेसलाई गाह्रो छ भनेर भनेको सुन्छु। मधेसमा गए पनि त्यही हो, पहाडमा गए पनि त्यही हो। साथीहरू एकदमै धेरै चिन्तित हुनुहुन्छ। के को बारेमा चिन्तित हुनुहुन्छ भने 2084को चुनावको बारेमा चिन्तित हुनुहुन्छ। त्यो चिन्ता सुनेपछि अहिले मैले प्रतिवेदनमा पनि सर अलिअलि हेरेँ त्यसमा, अनि म साथीहरूलाई प्रश्न गर्छु, तपाईँहरू 2084को चुनावको बारेमा एकदमै धेरै चिन्तित हुनुहुन्छ, अहिले कति साल भएको छ भनेर सोध्छु। 2080 सालमा भर्खर चुनाव भएको छ, नेपाली कङ्ग्रेस चुनाव जितेको छ, 329वटा पालिकामा चुनाव जितेको छ, स्थानीय तहमा काङ्ग्रेस पहिलो पार्टी, सङ्घमा काङ्ग्रेस पहिलो पार्टी, 7वटा प्रदेशमध्ये 5वटा प्रदेशमा काङ्ग्रेस पहिलो पार्टी। र अहिले सरकार हेऱ्यो भने सङ्घमा काङ्ग्रेस, केन्द्रमा प्रदेशमा काङ्ग्रेस, तपाईँहरूको प्रदेशमा केही दिनभित्र सरकार बदली हुन्छ, बाँकी रहेको स्थानीय सरकारमा पनि सबभन्दा बढी ठाउँमा काङ्ग्रेस। जताततै काङ्ग्रेसले चुनाव जितेको छ। अर्को चुनाव आउन 4 वर्ष बाँकी छ। साथीहरू अहिलेदेखि 4 वर्षपछिको चुनावको बारेमा चिन्तित हुनुहुन्छ, चुनाव हारिन्छ कि भनेर डराउनु भएको छ। अनि मैले साथीहरूलाई भन्छु, यो चिन्ता एकदमै उपयुक्त हो कि होइन? यो चिन्ता हामीले जे गरिरहेका छौँ, काङ्ग्रेसको सभामा जुन चिन्ता गर्छौँ, यो चिन्ता उपयुक्त हो कि होइन भन्ने ठाउँबाट हाम्रो बहस सुरु गर्नुपर्छ भन्ने मलाई लाग्छ। मेरो निष्कर्ष हो, यो चिन्ता उपयुक्त होइन। हामी गलत विषयमा गलत समयमा चिन्ता व्यक्त गरिरहेका छौँ। नेपाली कङ्ग्रेस पार्टीको संस्थापक नेताको तस्बिरमा भर्खर मैले माल्यार्पण गरेँ। बीपी कोइराला र बीपी कोइरालाको पुस्ताले यो पार्टी स्थापना गरिरहँदाखेरि केही समयपछि चुनाव हुन्छ, चुनाव नेपाली कङ्ग्रेस जित्छ भन्ने सोच राखेर यो पार्टी स्थापना गरेको होइन। बसन्त भट्टराई र बसन्त भट्टराईको पुस्ताले पञ्चायतकालभरि लड्दै गर्दाखेरि केही वर्षपछि चुनाव आउँछ, चुनावमा नेपाली कङ्ग्रेस विजयी हुन्छ भनेर त्यो आन्दोलनमा होमिएको पनि होइन। यो पार्टी स्थापना भएको चुनाव लड्नको लागि होइन। हेर्नुहोस्, चुनाव एउटा नियमित प्रक्रिया हो, त्यो प्रक्रियामा काङ्ग्रेसले भाग लिन्छ, काङ्ग्रेस चुनाव जित्न चाहन्छ, छुट्टै विषय हो। नेपाली कङ्ग्रेस पार्टी स्थापना हुँदै गर्दाखेरि वा काङ्ग्रेसले 30 वर्षको पञ्चायतको बेलामा सङ्घर्ष गर्दै गर्दा वा माओवादी र राजाको बन्दुकको चपेटामा नेपाली समाज परिरहेको बेलामा सङ्घर्ष गर्दै गर्दा काङ्ग्रेस भनेको के हो त? काङ्ग्रेसको दुईटा कुरा हेर्नुहोस्। प्रत्येक युगमा तपाईँले फर्केर हेर्नुभयो भने काङ्ग्रेसले के गर्छ?
काङ्ग्रेसले त्यो बेलाको त्यो समयको समस्यालाई चिन्छ, त्यो समस्यालाई चिनेपछि त्यो समस्यालाई सम्बोधन गर्छ र आम मान्छेलाई भविष्यप्रति आशावादी बनाउँछ। काङ्ग्रेस भनेको त्यो आशाको प्रतीक हो। काङ्ग्रेसले समाजलाई डोर्याउँछ। काङ्ग्रेस भनेको समाजको अभिभावक शक्ति हो। काङ्ग्रेस समाजको गुरु शक्ति हो। काङ्ग्रेसले बिस्तारै त्यताबाट डोराएर लिएर जान्छ। आजको दिनमा नेपाली समाजमा अहिले भर्खर पनि मैले सुने, यहाँ भर्खर सायद मित्रजीले पनि चर्चा गर्नुभयो, उहाँले उठाएको विषय अहिले म प्रसङ्गमा आउँला, तर उहाँले समग्र यो बेलामा आम मानिसहरूको अहिलेको मनोदशाको बारेमा चर्चा गर्नुभयो, तपाईँहरूको प्रतिवेदनमा चर्चा गर्नुभएको छ। भर्खर चुनाव सकिएको छ, नेपाली कङ्ग्रेसको नेतृत्वमा संविधान निर्माण गर्ने काम सम्पन्न भयो। नेपालमा अहिले हिंसा पनि छैन। यत्रो भूकम्पबाट प्रभावित भएको नेपाली समाज त्यसबाट उठेर आएको छ। यत्रो कोभिडको महामारीबाट भर्खर निस्किएर बाहिर आएको छ। तर देशभरि अहिले हामी घुम्यौँ भनेदेखि भने, म त घुमिरहेको छु, घुम्यौँ भने मैले देशभरि घुम्दै गर्दा एउटा कुरा साझा कुरा पाउँछु। अहिले के साझा कुरा पाउँछु भने नेपाली नागरिकहरूमा निराशा एकदमै व्याप्त भएको पाउँछु। मानिसहरू रिसाएको भए म डराउँदिनँ थिएँ, मानिसहरू आक्रोशित भएको भए म डराउँदिनँ थिएँ। म अहिले के कुराले डराएको छु काङ्ग्रेसको कार्यकर्ता भएर भने म नेपाली समाज एकदम निराश भएको देख्छु। अझ खास गरिकन सबभन्दा बढी निराश कसलाई देख्छु भने नौजवानहरूलाई निराश देख्छु, तन्नेरीहरूलाई निराश भएको पाउँछु। उनीहरूको निराशा देखेर मलाई डर लाग्छ। र म काङ्ग्रेसको कार्यकर्ता भएर के ठान्छु भने नेपाली काङ्ग्रेसको यो बेलाको सबैभन्दा ठुलो जिम्मेवारी भनेको नेपाली समाजलाई यो निराशाबाट बाहिर कसरी निकाल्ने, खास गरिकन निराश भएको नौजवानहरूलाई फेरि एकपटक आशा कसरी दिने। निराशा भनेको के हो? निराशा भनेको आज के छ त्यसबाट चिन्तित हुने होइन। आजको चिन्ता त भइरहेको छ। निराशा भनेको आज चिन्तित हुने भन्दा पनि भोलि राम्रो हुन सक्दैन भन्ने कुराको विश्वास हुनु। आजभन्दा भोलि राम्रो हुँदै हुँदैन, भोलिका बारेमा भरोसा नहुनु, भोलिको बारेमा आशा नहुनु। हाम्रो समाज अहिले ठ्याक्कै त्यस्तो भएको छ। हामी आज बिग्रियो भन्ने भन्दा पनि आजभन्दा भोलि राम्रो हुन सक्दैन भन्ने एउटा निष्कर्षमा पुगेका छौँ। भोलिप्रति हाम्रो आशा छैन। पञ्चायतकालको बेलामा जतिखेर 30 वर्षको पञ्चायत थियो, 30 वर्षको पञ्चायतको बेलामा पनि जतिखेर काङ्ग्रेस भएको नाममा मानिसहरू थुनिन्थे, मारिन्थे, त्यो बेलामा पनि नेपाली काङ्ग्रेसले समाजलाई कसरी आशावादी बनाउँथ्यो? नआत्तिनुहोस्, चिन्ता नगर्नुहोस्, राजाको शासन छ, पञ्चायत छ, तर पञ्चायत ढालिन्छ, एक दिन उज्यालो आउँछ भनेर मान्छेलाई आशा दिन्थ्यो। माओवादीको शासनको बेला सम्झनुहोस् त, गाउँ जान पाइँदैन थियो, तपाईँहरूकै मोरङको पहाड जान पाइँदैन थियो। पहाड गयो माओवादीले लखड्थ्यो, सहरमा आयो राजाको सेनाले लखड्थ्यो। हामी आन्दोलनको बेलामा आउँथ्यौँ, आन्दोलनका मेरो साथीहरू यही अगाडि बसिराख्नु भएको छ। त्यो बेलामा मोरङको कुना काप्चामा क्याम्पसमा अहिले म कुरा गर्दै थिएँ, म त बागलुङबाट नाइट बस चढेर म सुकुनाको क्याम्पसको प्राङ्गणमा बिहान 7 बजे आइपुगेको थिएँ। तर त्यो बेलामा हामी क्याम्पसको प्राङ्गणमा उभिएर साथीहरूलाई के भन्थ्यौँ? माओवादीको आतङ्क थियो, बजारमा राजाको सेनाले परेड खेल्थ्यो, तर के भन्थ्यौँ भने नआत्तियौ साथीहरू, काङ्ग्रेस छ, आन्दोलन सफल हुन्छ र सुखको दिन आउँछ भनेर मानिसलाई आशा दिन्थ्यो। काङ्ग्रेस त यो शक्ति हो नि। तर आज काङ्ग्रेस सरकारमा छ, सबैतिर काङ्ग्रेस छ, तर पनि मानिसहरू निराश भएको यो बेलामा काङ्ग्रेसले निराश समाजलाई आशा दिन सक्नुपर्छ। तर त्यसको लागि सबभन्दा अगाडिको प्रश्न के हो भने के आजको नेपाली काङ्ग्रेसले यो निराश समाजलाई आशावादी बनाउन सक्छ? के हामीसँग त्यो योग्यता छ? के हामीसँग त्यो क्षमता छ? काङ्ग्रेसले योग्यता र क्षमता त राख्छ, तर काङ्ग्रेससँग आजको दिनमा काङ्ग्रेससँग पेटमा त्यो आगो छ कि छैन? काङ्ग्रेससँग त्यो सङ्कल्प छ कि छैन? काङ्ग्रेस त्यसका निम्ति तयार छ कि छैन? प्रश्न यो। र दुःखका साथ भन्नुपर्छ, यत्रो साथीहरू काङ्ग्रेसको वरिष्ठ नेताहरू र साथीहरूको बिचमा म काङ्ग्रेस तयार भइरहेको देखिरहेको छैन। किनकि काङ्ग्रेस आफै अल्मलिएको छ, काङ्ग्रेस आफै कतै न कतै निराश देखिन्छ। काङ्ग्रेस आफै निराश भयो भने निराश काङ्ग्रेसले निराश समाजलाई नैराश्यताबाट बाहिर निकाल्न सक्दैन। सबैभन्दा पहिला त काङ्ग्रेसमा आशा चाहिएको छ, काङ्ग्रेसमा विश्वास चाहिएको छ, काङ्ग्रेसलाई आत्मविश्वास चाहिएको छ। काङ्ग्रेसले आत्मविश्वास किन गुमाएको छ? यसको उत्तर कोसँग छ? मसँग छैन। म काङ्ग्रेसको महामन्त्री हो, तपाईँले मलाई सोध्नुभयो भने मसँग छैन। म त यो प्रश्नको उत्तर खोज्दैछु। म कसैलाई निन्दा गरेर, कसैलाई धारे हात लगाएर, कसैलाई गाली गरेर मात्रै पनि काङ्ग्रेसको अहिलेको समस्याको उत्तर पाइन्छ भन्ने म ठान्दिनँ। तर कसैले ओठे जवाब फर्काएर जे भइरहेको छ ठिक भइरहेको छ भनेर ओठे जवाब फर्काएर पनि काङ्ग्रेसको अहिले निराशाको कारण पत्ता लगाउन सकिन्छ भन्ने म मान्दिनँ। मलाई यति मात्र थाहा छ, मलाई भन्दा बढी यो मञ्चमा बस्ने साथीलाई थाहा छ, यो मञ्चमा बस्ने साथीलाई भन्दा यो तल बस्ने साथीलाई अझ बढी थाहा छ, तल बस्ने साथीलाई भन्दा पनि अझ तल गाउँमा गएर भुइँ तहमा बस्ने साथीहरूलाई अझ बढी थाहा छ। म तिनलाई सोध्न जान चाहन्छु। त्यसैले म चाँडोभन्दा चाँडो संसदको बैठक सकाएर, काङ्ग्रेसको केन्द्रीय समितिको बैठक सकाएर म देश घुम्न निस्कन किन चाहेको भने म पार्टीको तल गाउँमा गएको काम गरेको साथीलाई भेटेर सोध्न चाहन्छु। म कहिले पनि काङ्ग्रेसको नेताले कहिले पनि नचिनेको मान्छेलाई गएर भेटेर सोध्न चाहन्छु कि समस्या के हो, के कारणले गर्दा यस्तो भएको। म नेकपा एमाले भएको भए तल जान्न थिएँ, म नेकपा एमाले भएको भए कहाँ जान्थेँ थाहा छ? नेकपा एमाले भएको भए म बालकोट जान्थेँ, बालकोटमा गएर म बारदलीमा गएर बालाई बोलाउँथेँ र बा हाम्रो पार्टीसँग मान्छे किन निराश भएको भनेर म बालाई सोध्थेँ। अनि किनकि नेकपा एमालेलाई के थाहा छ कि नेकपा एमाले के मान्दछ भने तल जनतालाई के पनि थाहा छैन, जे जति थाहा छ सबै बालाई मात्र थाहा छ भन्ने मान्दछ। त्यसैले म एमालेको भएको भए बालाई सोध्न जान्थेँ। म नयाँ पार्टीको भए के गर्थेँ थाहा छ? नयाँ पार्टीमा त मान्छे हुँदैन आजभोलि, भगवान हुन्छ। म भगवान्सँग आशीर्वाद लिन जान्थेँ, भगवान बताइदिनु पर्यो भन्थेँ, तल गएर घन्टा बजाएर भगवान भनेर भन्थेँ म। तर म त काङ्ग्रेस भएकोले म त कहाँ जानु पर्यो? काङ्ग्रेस भएकोले म त तल जानु पर्यो, जनतामा जानु पर्यो, तल गएर पार्टीको साथीहरूलाई भेट्नु पर्यो। किनकि काङ्ग्रेसले के मान्दछ भने ज्ञान कहाँ छ? तल छ। अनुभव कहाँ छ? तल छ। तलतिर जानु पर्यो, तलतिर भेट्नु पर्यो। म उनीहरूलाई भेट्न चाहन्छु, सोध्न चाहन्छु। म आज यहाँ आएको पनि केही न केही कुरा तपाईँहरूबाट सुन्न आएको। आज मलाई समयले साथ दिएन, यद्यपि तपाईँहरूको प्रतिवेदनबाट केही न केही कुराहरू मैले थाहा पाउँछु। खालि यो बेलामा मैले तपाईँलाई यति मात्र बताउन सक्छु कि नेपाली कङ्ग्रेस पार्टीभित्र आज जे भइरहेको छ, यो भइरहेको कारण के होला भन्ने कुरा मलाई लागिरहेको केही कुराहरू मात्र म तपाईँहरूलाई बताउन सक्छु, जुन कुरा म तपाईँहरूको बिचमा राख्छु। 2048 सालको बेलामा मैले 46 सालमा एसएलसी दिएको। 48 सालमा पहिलो आम चुनाव भयो परिवर्तन पछाडि। 47 सालमा जतिखेर 46 सालको परिवर्तन भयो, 47 सालमा मेरो टोलमा काठमाडौँको म बस्ने ठाउँमा वडामा नेपाल विद्यार्थी सङ्घको कमिटी गठन हुन लाग्यो। म नेपाल विद्यार्थी सङ्घको कमिटीमा बस्न चाहन्थेँ। मैले साथीहरूलाई भने मलाई नेवी सङ्घमा राखिदिनु पर्यो। नेताहरूले के भन्नुभयो भने नेवी सङ्घमा मान्छे धेरै भएकोले नअट्ने भएकोले हामी जस्तो बुढाहरूको लागि भनेर बाल काङ्ग्रेस भनेर गठन गरियो र म बाल काङ्ग्रेसको सदस्य भएँ। बाल काङ्ग्रेसले के गर्थ्यो भने प्रत्येक शनिबार बिहान एकछिन छुट्टी निकालेर चार तारे झन्डा बोकेर काङ्ग्रेस जिन्दाबाद काङ्ग्रेस जिन्दाबाद भनेर मैदेवीको मन्दिरतिर मेरो घर भएको ठाउँमा एक फेरो लगाएर आउँथ्यो। 48 सालको त्यही 48 सालमा मेरो बा सरकारी कर्मचारी हुनुहुन्थ्यो, पेसाले इन्जिनियर हुनुहुन्थ्यो। 48 सालमा मेरो क्षेत्रबाट दमननाथ ढुङ्गाना चुनाव लड्नुभयो। दमननाथ ढुङ्गाना चुनाव लडेको बेलामा सरकारी कर्मचारी मेरो बा दमननाथको लागि भोट माग्न जान चाहनुहुन्थ्यो, तर सरकारी कर्मचारी भएकोले भोट जान माग्न मिल्दैन थियो। त्यसैले बाले के गर्नुभयो भने हाम्रो पुस्तक पसल थियो, हाम्रो पुस्तक पसलले किताबहरू छाप्थ्यो। किताब छाप्ने ठाउँबाट बाले आफ्नै खल्तीको पैसा खर्च गरेर दमननाथ ढुङ्गानाको भोट मागेको, रुखलाई भोट मागेको क्यालेन्डर बनाएर लिएर आउनुभयो। त्यो बेलामा क्यालेन्डरको एकदम ठुलो महत्त्व थियो र बाले निःशुल्क क्यालेन्डर बाँड्न थाल्नु र घर घरमा बाले क्यालेन्डर पुर्याउनु र त्यो क्यालेन्डर भित्तामा टाँसिन्थ्यो दमननाथको भोट। मेरो बालाई दमननाथले चिन्नुहुन्न थियो। मेरो बा कुनै काङ्ग्रेसको कमिटीमा पनि हुनुहुन्न थियो, सरकारी कर्मचारी हुनुहुन्थ्यो। तर मेरो बा काङ्ग्रेस जितोस् भन्ने चाहनुहुन्थ्यो। म जस्तो 12 वर्षको फुच्चे पनि काङ्ग्रेस बन्न चाहने, नपाएर बाल काङ्ग्रेस बन्ने। मेरो बा जस्तो 40-45 वर्ष नागेको मान्छे, सरकारी कर्मचारी मान्छे पनि, सहरको मान्छे पनि काङ्ग्रेस बन्न चाहने। 48 सालको त्यो बेलामा तपाईँले सम्झनु भयो भने दाइहरूलाई अझ बढी थाहा छ, नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालयको भवन पनि थिएन। हेर्नुहोस्, काङ्ग्रेसको ब्याङ्क खाता पनि थिएन। नेपाली कङ्ग्रेस पार्टीको 50वटा भन्दा बढी जिल्लामा मात्रै, 50 भन्दा कम जिल्लामा मात्रै काङ्ग्रेसको केन्द्रीय जिल्ला कार्य समिति थियो। काङ्ग्रेसको बैठक बस्ने कोठा थिएन। यस्तो कार्यक्रमको त कल्पनै नगर्नुहोस्। महिला सङ्घ थिएन, तरुण दल थिएन, शिक्षक सङ्घ थिएन, प्राध्यापक सङ्घ थिएन, केही पनि थिएन। केवल नेपाल विद्यार्थी सङ्घ मात्रै थियो। काङ्ग्रेसभित्र झगडा थियो कि थिएन? अहिलेभन्दा धेरै झगडा थियो। स्वतन्त्र विद्यार्थी युनियनमा यहाँ दाईहरू साक्षी हुनुहुन्छ, बसन्त दाईहरू हुनुहुन्छ। स्वतन्त्र विद्यार्थी युनियनमा टिकट कसलाई दिने भनेर नेताहरूको मारामार हुन्थ्यो। गणेश मानजी, किसुनजी, गिरिजाप्रसाद कोइराला जस्ता नेताहरू हुनुहुन्थ्यो। तर नेताहरूको बिचमा त्यो बेलामा पनि झगडा थियो, बेमेल थियो, जिल्ला जिल्लामा पनि झगडा थियो। समस्याहरू अहिले जुन विषयलाई हामी समस्या भन्छौँ नि, अहिलेभन्दा पनि समस्या धेरै थियो। तर त्यो बेलामा मान्छे काङ्ग्रेस बन्नको लागि तछाड मछाड गर्थ्यो। काङ्ग्रेसमा नअटे नेवी सङ्घमा, नेवी सङ्घमा नअटे बाल काङ्ग्रेसमा। मान्छेलाई केले तानेको थियो?
काङ्ग्रेससँग त्यो चुम्बक थियो, काङ्ग्रेससँग त्यो आकर्षण थियो। किन? किनकि काङ्ग्रेस उज्यालो थियो, काङ्ग्रेस अग्लो थियो। काङ्ग्रेसको उज्यालो त्यो चमक केबाट आएको थियो? काङ्ग्रेस सरकारमा गएको थिएन। काङ्ग्रेसले भनेर कोही सिडिओ मान्दैन थियो, काङ्ग्रेसले भनेर कुनै प्रहरी प्रमुख मान्दैन थियो, काङ्ग्रेसले भनेर कुनै प्रधान अध्यापक मान्दैन थियो, काङ्ग्रेसले कसैलाई जागिर लगाउन सक्दैन थियो। तर पनि मान्छे काङ्ग्रेस किन हुन्थ्यो? किनकि काङ्ग्रेससँग त्यो उज्यालो चमक के को आधारमा थियो? काङ्ग्रेससँग त्यो चमकको आधार काङ्ग्रेसको विचार थियो। कुनै पनि एउटा व्यक्ति जसले के ठान्दथ्यो भने मेरो स्वतन्त्रता, स्वतन्त्रता भनेको मैले बोल्न पाउने स्वतन्त्रता, मैले हिँड्न पाउने स्वतन्त्रता, मैले सम्पत्ति कमाउन पाउने स्वतन्त्रता, मैले सम्पत्ति राख्न पाउने स्वतन्त्रता, मैले मेरो भाषा धर्म पहिचानको अभ्यास गर्न पाउने स्वतन्त्रता, कुनै पनि व्यक्तिले त्यो महत्त्वपूर्ण छ भन्ने ठान्दथ्यो भने त्यसको लागि एउटै मात्र शक्ति थियो, त्यो शक्ति भनेको नेपाली काङ्ग्रेस थियो। त्यसैले म जस्तो 12 वर्षको केटोलाई वा केटीलाई पनि काङ्ग्रेसै प्रिय लाग्यो। अब मेरो बा जस्तो तपाईँहरू थुप्रै, मैले एउटा पात्रको मात्र उदाहरण लिएका हुँ, गाउँको सहरका तमाम मान्छेहरूको लागि काङ्ग्रेस एउटा प्रतिनिधि शक्ति बन्यो। त्यो विचार काङ्ग्रेसको सबभन्दा ठुलो शक्ति हो। हेर्नुहोस्, माओवादीसँगको सम्बन्ध हेर्नुहोस् त, जतिखेर माओवादी 2064 सालमा सबैभन्दा ठुलो पार्टी बनेर आयो र माओवादीले भन्यो म यस्तो संविधान बनाउँछु, म अदालत स्वतन्त्र राख्दिनँ, म प्रेस स्वतन्त्र राख्दिनँ, म यो गर्छु र त्यो गर्छु भनेर आउँदै गर्दा हामी काङ्ग्रेस कति जितेका थियौँ त्यो बेलामा? जम्मा 37 जना मान्छे मात्र चुनाव जितेका थियौँ। अहिलेभन्दा यति सानो थियौँ हामी, अहिले त ठुलो पार्टी हो नि, यत्रो सानो शक्ति थियो। तर त्यही काङ्ग्रेसले संसदभित्र सडकमा ओर्लिएर त्यही माओवादीलाई ल संविधान बनाएर देखाउ त काङ्ग्रेस जिउँदैछ भनेर भन्यो। किन? काङ्ग्रेससँग विचारको ताकत थियो। तर त्यही माओवादीलाई हो नि त काङ्ग्रेसले 12 बुँदे समझदारी गरेर काङ्ग्रेसका हजारौँ मानिसहरू मार्ने त्यो सङ्गठनको नेतालाई, गिरिजाप्रसाद कोइराला काङ्ग्रेसको नेताले आम देश र जनतालाई चित्त बुझाएर शान्तिको राजनीतिमा ल्याउने जिम्मा पनि त काङ्ग्रेसले पुरा गरेको हो नि त। नेपाली कङ्ग्रेस आफैले गरेर आएको हो नि। अस्ति भर्खर केपी ओलीले संसद भङ्ग गर्नु, केपी ओलीले संसद भङ्ग गरेको बेलामा कम्युनिस्ट पार्टी दुई फ्याक भयो, एउटा ओलीको पार्टी, एउटा प्रचण्ड र माधव नेपालको पार्टी। ओलीले चुनावको घोषणा गर्नुभयो, त्यो चुनावमा भाग लिएको भए काङ्ग्रेस के हुन्थ्यो भन्नुहोस् त? काङ्ग्रेस अहिले कति सिट जितेको? अहिलेभन्दा 2 गुणा बढी सिट जित्थ्यो। किन? दुईटा कम्युनिस्ट पार्टी दुई फ्याक भएको थियो, काङ्ग्रेस जताततै चुनाव जित्यो। तर काङ्ग्रेस चुनाव लड्न गयो गएन नि त। केपी ओलीले संसद विघटन गर्दै गर्दा सबैभन्दा पहिला सडकमा को गयो? काङ्ग्रेस गयो। किन? काङ्ग्रेसले चुनावको हिसाब किताब हेरेन। त्यो काङ्ग्रेसले के भन्यो? यो संसद भङ्ग गर्ने कुराले मलाई फाइदा होला, मेरो पार्टीलाई फाइदा होला, तर संविधानलाई उल्लङ्घन गरेर गरेको चुनावले फाइदा हुन्छ भनेर म गएँ भने प्रकारान्तरले मेरो विचार, यो संविधान यो मर्छ। त्यसैले काङ्ग्रेसले फाइदा घाटा हेरेन। काङ्ग्रेसको परिचय यो हेर्नुहोस्। यस कारणले गर्दा कहिले काङ्ग्रेसको नेतासँग मान्छे रिसाउँछ, कहिले काङ्ग्रेसको निर्णयसँग मान्छे रिसाउँछ, कहिलेकाहीँ मान्छेले रिसाएर भोट पनि नहाल्ला, उम्मेदवारसँग रिसाएर भोट पनि नहाल्ला, तर मान्छेले काङ्ग्रेस छोड्दैन। किन? काङ्ग्रेस भनेको विचारसँग उसको आबद्धता हो। तर पछिल्लो समयमा हामीले के गर्यौँ? हामीले चुनाव जित्नको लागि भनेर एउटा पार्टीसँग गठबन्धन गर्यौँ, चुनावमा लड्यौँ। म पनि गठबन्धनबाट चुनाव लडेको, चुनावमा गएर भोट माग्यौँ। चुनावमा भोट माग्दै गर्दा के भन्यौँ? हामीले यो यो कारणले गर्दा माओवादीलाई, कलमलाई, साइकललाई बोकेर आएको भनेर भन्यौँ। चुनाव सकियो। चुनाव सकिएको एक महिना पनि बित्दा नबित्दै हामी त्यो गठबन्धन छोडेर नेकपा एमालेसँग गठबन्धन बनाउन गयौँ। किन? प्रधानमन्त्री हुनका लागि। त्यो बेलामा हामीले फेरि के भन्यौँ? हामीले माओवादी सर्लक्क छोड्यौँ र हामी एमालेसँग मिलेर गठबन्धन बनाउन गयौँ। गठबन्धन बन्दैन अर्कै कुरा छ, अहिले हाम्रो नेतृत्वमा हामी पनि भएको सरकार छ अर्कै कुरा छ, तर जनताले त तलबाट हेरिरहेको हुन्छ नि। त्यो काङ्ग्रेस जो 30 वर्ष पञ्चायतसँग लड्यो, त्यो काङ्ग्रेस जसले संविधान निर्माण गर्ने पछिल्लो अवधिमै आवश्यकता परेको बेलामा देशको लागि आवश्यकता पर्यो माओवादीलाई डोर्याएर ल्यायो, देशको लागि आवश्यकता पर्यो त्यही माओवादीसँग लड्यो भिड्यो, एक्लै भयो। काङ्ग्रेस एमाले होइन। काङ्ग्रेस सरकारका लागि कहिले कोहीसँग गएन। संसद भङ्ग गर्दै गर्दा फाइदा हुन्छ भन्ने थाहा पाउँदा थाहा पाउँदै पनि चुनाव होइन संसद पुनर्स्थापनाको माग लिएर लड्यो। त्यो काङ्ग्रेस सरकारमा जानका लागि, प्रधानमन्त्री हुनका लागि, सरकारमा जान्छ कि भन्ने डरले नेपाली कङ्ग्रेस पार्टी कहिले योसँग मिल्न गयो, कहिले त्योसँग मिल्न गयो, कसैलाई दोष दिएको होइन। यो निर्णय गर्दै गर्दा हाम्रो छवि कस्तो बन्यो अहिले? आज हामीले एउटा प्रकरणमा एकजना व्यक्तिलाई आम माफी दियौँ। त्यो आम माफी दिँदै गर्दाखेरि आम नागरिकहरूको बिचमा आम माफीको प्रकरणलाई कसरी लियो? यो त्यही पार्टी काङ्ग्रेस हो जसले 17,000 मानिसहरूको मृत्युको दोष बोकेको प्रचण्ड र बाबुरामलाई 12 बुँदे समझदारी गरेर हस्ताक्षर गराएर यस्तै सोफामा बसेर गिरिजाप्रसादले छेउमा राखेर हस्ताक्षर गराउँदै गर्दा पनि तलको नागरिकहरूले हुन्छ भनेर ताली बजाएको काङ्ग्रेस हो नि यो। तर आज त्यही काङ्ग्रेस पार्टीले एउटा व्यक्तिलाई आम माफी दिँदै गर्दाखेरि देशभरिको नागरिक काङ्ग्रेससँग किन रिसायो? किन? हिजो त्यो निर्णय गर्दै गर्दा त्यो निर्णय काङ्ग्रेसले सरकारमा पुग्नको लागि गरेको थिएन, काङ्ग्रेसले आम जनताको भलाइको लागि गरेको थियो। तर आज त्यही निर्णय गर्दै गर्दा जनताको बुझाइ के भएको छ? यो निर्णय काङ्ग्रेसले सरकार टिकाउनको लागि गरेको। अर्थात् हाम्रो पार्टी काङ्ग्रेस, जुन पार्टीले देशको लागि यो पार्टी बन्यो, अँध्यारोबाट उज्यालोमा लिएर आउनको लागि यो पार्टी बन्यो, हाम्रो पार्टी कहाँ आएर खुम्च्यो अहिले? हाम्रो पार्टी सरकारमा आएर खुम्च्यो। सरकारमा खुम्चेको पार्टी काङ्ग्रेसलाई यसबाट अब तपाईँ, मैले, हामीले मिलेर बाहिर निकाल्नुहोस्। हाम्रो पहिलो काम के हो? अब तपाईँहरू निर्णय गर्नुहोस् तलबाट, हामी माथिबाट निर्णय गर्छौँ। कसैलाई दोष नदिकन निर्णय गर्ने हो, तर भदौमा हुने यसपालिको नीति सम्मेलनबाट काङ्ग्रेसले निर्णय गर्ने हो। चुनाव हारे हारिएला, एक पटक होइन 5 पटक हारे पनि हारिएला, तर चुनावभन्दा अगाडि आफ्नो मतदातालाई अर्को पार्टीको चुनाव चिन्हमा मत हाल भन्ने काम काङ्ग्रेसले अब जीवनमा कहिले पनि गर्नेवाला छैन। यो निर्णय काङ्ग्रेसले गर्छ। सरकारमा काङ्ग्रेस पुग्छ, पुगिन्छ, सरकार चलाइन्छ, तर मेरो विचारसँग सम्झौता गर्नु पर्यो भने सरकारको आसन छाडिन्छ, भुइँमा पलेटी कसेर बसिन्छ, सरकारका लागि विचारसँग सम्झौता गरिन्न भनेर काङ्ग्रेसले यो नीति महाधिवेशनबाट सङ्कल्प गर्छ। त्यो गर्ने ठाउँमा हामीले पुर्याउनुपर्छ। यहाँबाट सुरु हुन्छ काङ्ग्रेसको रूपान्तरणको यात्रा, काङ्ग्रेसको बदल्ने कुराको यात्रा यहाँबाट सुरु हुन्छ। दोस्रो विषय भनेको काङ्ग्रेस समाजको परिवर्तनकामी शक्ति हो। समाजमा जहिले पनि तीन थरी शक्ति हुन्छ हेर्नुहोस्, हाम्रो जस्तो समाजमा। एउटा जसले समस्या सृजना गर्छ, अर्को जसले समस्या देखाउँछ। नेपाली समाजमा अहिले नेपालको कम्युनिस्ट पार्टीहरूले कतिपय सन्दर्भमा समस्याहरू सृजना गरेका छन्। नयाँ आएको पार्टीले के गर्छ? नयाँ आएको पार्टीले समस्याको समाधान दिँदैन। हेर्नुहोस्, उसले के भन्छ भने उसले समस्या देखाउँछ, ऊ त्यहाँ हेर्नुहोस् त समस्या छ भनेर देखाउँछ, ऊ त्यहाँ हेर्नुहोस् त फोहोर छ भनेर भन्छ। काङ्ग्रेस भनेको के हो? काङ्ग्रेसको काम फोहोर गर्ने पनि होइन, काङ्ग्रेसको काम फोहोर देखाउने पनि होइन, काङ्ग्रेसको काम फोहोर सफा गर्ने हो। काङ्ग्रेसको काम समस्या देखाउने होइन, काङ्ग्रेसको काम समस्याबाट भाग्ने पनि होइन, काङ्ग्रेसको काम समस्याको समाधान गर्ने हो। समस्या समयअनुसार बदलिन्छ। अहिले मित्रजीले जुन विषयको चर्चा गर्नुभएको छ यो विषय यही सन्दर्भमा जोडिन्छ। आज नेपाली समाजमा तपाईँहरूको प्रदेशमा एउटा विषय आयो, एउटाले समस्या बनाउँछ, अर्कोले समस्या देखाउँछ, समस्याबाट भाग्छ। अब यसको अग्रसरता काङ्ग्रेसले लिन्छ, लिनुपर्छ। र अग्रसरता लिएर यहाँभित्र भएका सबै जात जाति सबै जनतालाई चित्त बुझाएर, यस कारणले गर्दा कुनै बेला भीमबहादुर तामाङको नेतृत्वमा बसेर मैले काम गरेर हामीले एउटा प्रतिवेदन बनायौँ, पहिचान भेटिने जातीय द्वन्द्व मेटिने भनेर। त्यसको मर्म छ, मैले एउटा उदाहरण मात्र दिएको, त्यसको मर्मको आधारमा तपाईँहरूको प्रदेशको नामाकरणको विषयको अहिलेको सम्बोधन गर्न सकिन्छ, त्यसको हल खोज्न सकिन्छ। अरूले समस्या देखाउँछन्, अरूले समस्या बनाउँछन्, काङ्ग्रेसले समस्याको समाधान दिन्छ। यो एउटा उदाहरण मात्र, यस्तो उदाहरण अनेकन विषयमा आउँछ। नेपाली काङ्ग्रेस कसैको पुच्छर बन्दैन। नेपाली कङ्ग्रेस माओवादीसँग गठबन्धनमा छ, तर काङ्ग्रेस जुनियर पार्टनर होइन। नेपाली कङ्ग्रेस मधेसको दलसँग अहिलेको यहाँ अब सरकार बन्ला, जसपा काङ्ग्रेस मिलेर सरकार बन्ला, मधेसमा जसपा र काङ्ग्रेस मिलेर सरकार बनेको छ, तर मधेसको नेता पनि काङ्ग्रेस हो, पहाडको नेता पनि काङ्ग्रेस हो, नेपालको नेता काङ्ग्रेस हो। काङ्ग्रेस गठबन्धनमा कोहीसँग रहला, तर काङ्ग्रेस कसैको पनि पिछलग्गु होइन। काङ्ग्रेस समाजलाई ड्राइभ गर्ने फोर्स हो। काङ्ग्रेसले त्यसलाई लिड गर्ने काङ्ग्रेस प्रगतिशील शक्ति हो भन्ने कुरा हाम्रो निर्णयहरूबाट हामीले बनाउनु पर्नेछ। तेस्रो कुरा भनेको त्यसपछि आउँछ सुशासनको कुरा। मैले अघि पनि भने 329 वटा पालिकामा काङ्ग्रेसको सरकार छ। तपाईँहरूको मोरङ आयो भने विराटनगरको नगरको प्रमुखदेखि लिएर अनेकन नगरपालिका र पालिकाको प्रमुख काङ्ग्रेस हुनुहुन्छ। केन्द्रमा काङ्ग्रेसका साथीहरू मन्त्री हुनुहुन्छ। म जस्तो सांसद छौँ, मानवर दाई जस्तो यहाँ तल सांसद हुनुहुन्छ। हामीहरू प्रदेशको संसदमा हामी, सङ्घको संसदमा हामी, 329वटा पालिकामा हामी, अनि हामीसँग 4 वर्षको समय छ, 4.5 वर्षको समय हाम्रो हातमा छ। अनि हामीले यो 4 वर्ष काम गरेर जनताको मन जितेर परिणाम दिएर जनताको जीवनमा उसले देख्न सक्ने, उसले महसुस गर्न सक्ने परिवर्तन ल्याएर हामीलाई मत हालेको मान्छेलाई त फेरि काङ्ग्रेसलाई मत हाल्ने बनाउने नै हो। हिजो मत नहालेको मान्छेलाई पनि मत हालौँ हालौँ लाग्ने बनाउने कि नबनाउने, हाम्रो अगाडिको प्रश्न यो। हामी परिणाम दिन सक्छौँ कि सक्दैनौँ? हामी रिजल्ट दिन सक्छौँ कि सक्दैनौँ? हामीले 4 वर्ष समय पाएर पनि विराटनगरको पालिका चलाउन सक्दैनौँ, यहाँको नगरपालिका चलाउन जान्दैनौँ, यहाँको वडा चलाउन जान्दैनौँ, प्रदेशको सरकारबाट जनताको मन जित्न सक्दैनौँ, सङ्घको सरकार चलाएर मन जित्न सक्दैनौँ भने चुनाव किन जित्ने त? त्यसो भए अर्को पटक हारौँ त, त्यसो भए एकपटक जित्नु किन पर्यो त? चुनाव जितेर सरकार बनाउने, सरकार बनाएर काम गर्न नसक्ने, अनि अर्को पटक हारिन्छ भनेर छाती पिटेर अहिलेदेखि रोएर बस्ने कि काम गर्ने हो? तपाईँहरू कोही साथीहरू नयाँ पार्टीसँग डराउनु भएको छ? 329वटा पालिकामा हामी छौँ, 7वटा प्रदेशको सरकारमा हामी छौँ वा हुँदैछौँ। सङ्घको प्रधानमन्त्री केही महिनापछि अब हामी चलाउँछौँ, ऊ त कहीँ पनि छैन नि। उसले त जम्मा एउटा कुरा भन्छ कि 4 वर्ष खेर जान्छ जान्छ भनेर ठोकुवा गर्छ, 4 वर्ष बिग्रिन्छ बिग्रिन्छ भनेर ठोकुवा गर्छ। अनि 4 वर्ष बिग्रिएपछि ऊ आएर के भन्छ भने मैले त भनेकै थिएँ बिग्रियो, म आएर बनाउँछु भन्छ। अनि तपाईँ र म त के भन्ने ठाउँमा छौँ? 4 वर्ष बिग्रिन नदिउँ न, 4 वर्ष सम्हालौँ न। काङ्ग्रेसको एउटा वडा अध्यक्षले एक ठाउँमा पनि एक सुका पैसा पनि भ्रष्टाचार नगरोस्, एक ठाउँमा 1 रुपियाँ पैसा पनि कसैले दाईका नाममा, कसैले भाउजूका नाममा, कसैले पनि रुपियाँ पैसा कसैले नचलाओस् न, काहीँ तलमाथि नगरोस् न। देशभरि काङ्ग्रेसका वडा अध्यक्ष हिँड्दै गर्दा, काङ्ग्रेसका पालिका प्रमुख हिँड्दै गर्दा, काङ्ग्रेसका सांसद हिँड्दै गर्दा, काङ्ग्रेसका मन्त्री हिँड्दै गर्दाखेरि मान्छेलाई नमस्कार गर्न मन लागोस् न, जय नेपाल गर्न मन लागोस्, त्यस्तो बनाउ न। त्यति बनाएपछि कहाँबाट बिग्रिन्छ? मैले 3टा कुरा गरेँ। काङ्ग्रेस विचारका सन्दर्भमा सुदृढ भएर उभियोस्, नेपाली समाजको तमाम समस्याहरूको सम्बोधन गर्छु भनेर अग्रसरता लियोस् र देशभरि काङ्ग्रेसले पाएको जिम्मालाई राम्रोसँग पुरा गरोस्, भ्रष्टाचार विहीन सुशासनयुक्त नेपाली समाज बनाउने कुरामा काङ्ग्रेसले अग्रसरता लियोस् त। 84को चुनावको बारेमा कसको मनमा कोही एकजना मान्छेले पनि मनभित्र आशंका राख्नु पर्दैन। यो पहिलो कुरा हो। अब बल्ल यसपछि काङ्ग्रेसको कुरा आउँछ, सङ्गठनको कुरा आउँछ। 8 लाख क्रियाशील सदस्य, 6743 वडामा पार्टीको वडा कमिटी, हजारौं टोल कमिटी, जिल्ला, क्षेत्र, प्रदेश, हजारौं मान्छे त हाम्रो यी कमिटीहरूमा बसेर काम गरेर राख्नुभएको साथीहरू हुनुहुन्छ। अहिले पार्टीको समस्या के छ? पार्टीको समस्या पार्टीभित्र विधानको शासन छैन। विधानको शासन नभएको कारणले गर्दा समस्या आएको छ। पार्टीभित्र विधानको शासन लागू गर्ने कुराको सन्दर्भमा हामी आफैले पनि सच्याउनु पर्ने धेरै कुराहरू छन्। म काङ्ग्रेसको महामन्त्री छु। नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठक बस्न सकिरहेको छैन। मैले तपाईँहरूसँग माफी माग्नुपर्छ यो विषय। यद्यपि काङ्ग्रेसको बैठक मैले बोलाएर हुँदैन, मैले बोलाएर बैठक बस्ने भएको भए मैले महिनामा एकपटक बैठक बोलाइदिन्थेँ। किन म बैठक बस्न मन पराउने मान्छे हो, म त महिनामा एकपटक बैठक बोलाउँथेँ, छलफल गर्थेँ। मैले बैठक बोलाउन थालेँ भने पार्टी औपचारिक विभाजनतिर जान्छ, किनकि पार्टीको बैठक पार्टीको सचिवले बोलाउन पाउँदैन, पार्टीको बैठक पार्टीको सभापतिले बोलाउनुपर्छ। बैठक एउटा विषय छ, तर एउटा बैठक कुरिरहेको छु म जम्मा। यो बैठकबाट यसरी काङ्ग्रेसले आफ्नो कार्ययोजना पारित गर्छ। कुन महिनाको कति गते बैठक बस्ने भन्ने कुरा अब सभापति वा कसैको स्वविवेकमा भर पर्दैन। अब काङ्ग्रेसको बैठकले नै कार्यतालिका बनाएर पारित गर्छ। दोस्रो विषय सदस्यताको विषय। यहाँ जिल्ला सभापति हुनुहुन्छ, क्षेत्रीय सभापति हुनुहुन्छ, तपाईँहरूले यो पनि जानकारी गराउँ। वडाको साथीहरू हुनुहुन्छ, अब तपाईँहरूले अधिवेशनको वर्ष सदस्यता बाँड्न पाउनुहुन्न। असारको 1 गते, आज 30 गते हो, असारको 1 गतेबाट कुनै पनि व्यक्तिले अनलाइन फारम भर्न मन लाग्यो भने अनलाइन फारम भरेर कङ्ग्रेसको सदस्यता लिन पाउँछ। अब क्रियाशील सदस्यताको नवीकरण गर्नको लागि तपाईँ काठमाडौँ आउनु पर्दैन। असारको 1 गतेबाट मोरङ जिल्लाको जिल्ला कार्य समितिले तपाईँहरूको पुरानो क्रियाशील सदस्य नवीकरण गरेको जुन कार्ड हो, त्यो कार्ड अब यहीँको पार्टीले यहीँबाट प्रिन्ट गरेर तपाईँहरूलाई बाँड्छ। नयाँ क्रियाशील सदस्यताको सन्दर्भमा हामीले जिल्लालाई फारम पठाइसक्यौँ, जिल्लाले पक्कै पनि क्षेत्रलाई पठायो होला। अब क्षेत्रले बैठक गरेर तुरुन्त इकाइ कमिटीहरूलाई बोलाएर सबै इकाइलाई फर्म बाँड्छ। इकाइले तुरुन्त इच्छुक मान्छेहरूलाई क्रियाशील दिन्छ। यदि इकाइले क्रियाशील सदस्यता नदिएर मुठी कसेर राख्नुभयो भने, तपाईँले बाँड्नु भएन भने पनि कुनै पनि व्यक्तिले सिधा अनलाइनमा आएर भर्न पाउँछ, तपाईँले लुकाएर फर्म लुकाउन पाउनुहुन्न, यो पनि सकिन्छ। अब पार्टीको मैले भने सदस्यताको विषयदेखि पार्टीको भातृ संस्था, अब मैले जति काम हामीले गरेका छौँ सबै कामहरूको आधारमा हुने हो भने आज राति महिला सङ्घ, नेवी सङ्घ, तरुण दल तिनटैको कमिटी आज राति सार्वजनिक हुन्छ। आज कोसिस गरिरहेका छौँ आजसम्म। अर्थात् मैले तपाईँहरूलाई बताउन खोजेको भातृ संस्था सुव्यवस्थित संस्था बनाउने कुरा, पार्टीलाई विधिसम्मत ढङ्गले सञ्चालन गर्ने कुरा, पार्टीको सदस्यता वितरण गर्ने कुरा, यी तमाम कुराहरूका सन्दर्भमा जुन अप्ठ्याराहरू छन् ती अप्ठ्याराहरूलाई सम्बोधन गर्ने कोसिस गरेका छौँ। केही दिनभित्रमा सबै स्थितिमा आउँछ। तर यतिले मात्र पुग्दैन। अब केही विषयमा बहसलाई खुला गर्नुपर्नेछ। खास गरिकन पार्टीका सन्दर्भमा नेपाली कङ्ग्रेसको क्रियाशील सदस्यताको बारेमा बहस गरौँ। अधिवेशनको वर्ष नबाँड्ने, अब धेरैभन्दा धेरै व्यक्तिलाई सदस्यता दिने परिपाटी हामीले सुरु गऱ्यौँ। अब यो सुरु गरिसकेपछि पहिलाको जस्तो हुँदैन। अब काङ्ग्रेसमा नयाँ नयाँ साथीहरूले पार्टी प्रवेश गर्नुहुन्छ। अब नयाँ साथीहरू पार्टी आइसकेपछि के हुन्छ? नेपाली कङ्ग्रेस पार्टी भनेको त 3 पुस्ताको साथीहरू छौँ। मेरो पार्टी सभापति मेरो बुवाभन्दा 8 वर्ष जेठो हुनुहुन्छ। म पार्टीको महामन्त्री छु। मभन्दा पनि 20-25 वर्ष कान्छाहरू यहाँ अगाडि आइसके। यो पार्टीभित्र मभन्दा पनि पछिल्लो 2 पुस्ताको मान्छेहरूलाई पनि वडा अध्यक्ष बन्ने रहर छ। मभन्दा 20 वर्ष कान्छो मान्छेलाई पनि काङ्ग्रेसको सांसद बन्ने रहर छ। मभन्दा 30 वर्ष जेठो मान्छेलाई पनि काङ्ग्रेसको सांसद बन्ने रहर छ। यो नयाँ पार्टी होइन, पुरानो पार्टी हो। पुरानो पार्टीको आफ्नै समस्याहरू हुन्छ, हेर्नुहोस्, आफ्नो सीमाहरू हुन्छ। जतिखेर काङ्ग्रेस पहिलोपटक खुलेको थियो 2015 सालमा, 2015 सालमा काङ्ग्रेसको सांसदको उमेर कति थाहा छ नौजवानहरूलाई खास गरिकन? त्यो बेलामा काङ्ग्रेसको एउटा सांसदको उमेर कति हुन्थ्यो? 25 वर्ष, 26 वर्ष। काङ्ग्रेसको सभामुखको उमेर 28 वर्ष, काङ्ग्रेसको मन्त्रीको उमेर 29 वर्ष। किन? त्यो बेलामा यो पार्टी भर्खर स्थापना भएको थियो। पार्टी भर्खर स्थापना भएको बेलामा सबै पार्टी यस्तै हो। तर जब पार्टी पुरानो हुँदै जान्छ, पार्टीभित्र फरक फरक पुस्ताका मानिसहरू हुन्छ। हाम्रो पार्टीभित्र पनि हामी फरक फरक पुस्ताका मानिसहरू छौँ। हाम्रो अगाडिको दोस्रो बहस गर्नुपर्ने विषय भनेको यो 3टा 4वटा पुस्ताका बिचमा समायोजन र संयोजन कसरी गर्ने, यो छलफल गर्नु पर्यो। त्यसपछिको तेस्रो विषय भनेको नेपाली कङ्ग्रेस पार्टीले खास गरिकन जब हामी चुनावमा जान्छौँ, एउटा वडामा उम्मेदवार एकजना वडा अध्यक्षको बन्छ, तर उम्मेदवार बन्न इच्छुक मान्छे कम्तीमा पनि 24 जना हुन्छ। निर्वाचन क्षेत्रमा हामीले तल माथिबाट चिठी पठाउँछौँ, तपाईँहरूको निर्वाचन क्षेत्रबाट सांसद बन्नको लागि 3 जना सिफारिस गर्नुहोला भनेर पठाउँछौँ। तपाईँहरूले तलबाट सामान्यतया सिफारिस गर्दा गर्दा कति पठाउनुहुन्छ यसपालि मैले हेरेको एभरेजमा सिफारिस कतिजनाको हुँदो रहेछ भने 15 जनाको। अनि 15 जनाको सिफारिस गरेर पठाएपछि छान्ने काम कसले गर्छ? छान्ने काम माथि केही सीमित नेताहरू बसेर गर्नुहुन्छ। अनि सीमित नेताहरूको हातमा शक्ति दिएपछि तपाईँ भए पनि त्यही हो, म भए पनि त्यही गर्नुहोस्। दाईको हातमा शक्ति दिएपछि दाईले कसलाई छान्छ थाहा छ? भाउजूलाई छान्छ। दिदीको हातमा शक्ति दियो भने भिनाजुलाई छान्छ। म भए पनि त्यही हो, तपाईँ भए पनि त्यही हो। जब तपाईँ शक्ति एकजनालाई दिनुहुन्छ वा सीमित मान्छेलाई दिनुहुन्छ, हामी त्यसै गर्छौँ। मैले फेरि कसैलाई तपाईँ भए पनि त्यही हो। फेरि हेर्नुहोस्, तपाईँ क्षेत्रीय सभापति हुनुभयो, तपाईँले वडाको टिकट बाँड्न पाउनुभयो, अलि पर रमेश दाई हुनुहुन्छ पालिकाको टिकट बाँड्न पाउनुभयो, अलि पर भक्ति दाई हुनुहुन्छ गाउँको टिकट बाँड्न पाउनुभयो, अलि माथि म छु, मैले माथिको टिकट बाँड्न पाएँ। हाम्रो हातमा टिकट बाँड्ने अधिकार आयो। जब कलम चलाउने बेला आउँछ त्यो बेलामा अनि के आउँछ भने अस्ति नै मलाई जय नेपाल गरेको थियो कि थिएन, मैले भनेको ठाउँमा आयो कि आएन, हेर्न मन लाग्छ। त्यसैले मैले बहस गरौँ, अब यसलाई बदलो हेर्नुहोस्, यस्तो यस्तो धेरै पार्टीमा हुँदैन हेर्नुहोस्। त्यसो के गर्ने त? तपाईँको वडामा नेपाली कङ्ग्रेसको वडा सभापति को हुने भन्ने कुराको तय कसले गर्छ? वडाको क्रियाशील सदस्यहरूले गर्छ। वडाको सभापति पार्टीको को हुने भन्ने कुराको तय वडाको काङ्ग्रेसहरू मिलेर गर्न पाउने हो भने नेपाली कङ्ग्रेसको तर्फबाट वडाको उम्मेदवार को हुन भन्न पाउने तय चाहिँ किन वडाको काङ्ग्रेसहरू मिलेर गर्न पाउने? तपाईँहरूले बसेर गर्न किन नपाउने? त्यसपछि वडाको उम्मेदवारको तय अब माथि नदिउँ, कसलाई दिउँ भने वडाकै मान्छेहरू बसेर गर्न पाउने। पालिकाको मेयर कसलाई बनाउने? पालिकाको मेयर बनाउने कुरा पनि अब माथि क्षेत्र प्रदेशलाई नदिउँ। तपाईँको पालिकाको मेयर को हुने, बेलबारीको मेयर को हुने, सुन्दर हरिसाको मेयर को हुने, पथरीको मेयर को हुने, ओर्लाबारीको मेयर को हो भने कसले छान्छ? बेलबारीको मेयर, बेलबारीभरिको काङ्ग्रेसहरू भेला हुन्छन्। कहिले हुन्छन्? चुनाव बन्द 2084 सालको वैशाखमा चुनाव हुने भएकोले 2083 सालमा कम्तीमा पनि चुनावभन्दा 6 महिना अगाडि भेला हुन्छन्। भेलाबाट सके सर्वसम्मत छान्छन्, सर्वसम्मत नछानेदेखि मतदान गर्छन्। त्यो मतदान गोप्य हुन्छ, गोप्य मतदानबाट छान्छन्, जो जित्छ त्यो मान्छे मेयरको उम्मेदवार हुन्छ। अब कसैले के भन्न पाएन, अब दाईले दिनुभयो, दिदीले दिनुभयो, भाउजूले दिनुभयो भन्न पाएन। अब यसको फाइदा के हुन्छ थाहा छ? यसको फाइदा के हुन्छ? अब पहिला पहिला मेयरको टिकट लिनु पऱ्यो भने मान्छे कहाँ जान्छ? मेयरको टिकट लिनु पऱ्यो भने दौडेर मान्छे विराटनगर जान्छ। विराटनगरमा पनि पाइएन भने दौडेर कहाँ जान्छ भने बुढानीलकण्ठ जान्छ, काठमाडौँ जान्छ, हानिन्छ नि त। म भए पनि त्यही हो। अब के हुन्छ? अब माथि गयो भने टिकट पाइँदैन, माथि गयो टिकट खुस्किन्छ। अब मान्छे दौडेर काठमाडौँ गएको मान्छे दौडेर कहाँ आउँछ? विराटनगर एयरपोर्ट ओर्लिन्छ। विराटनगरमा बसेर टिकट पाइन्न भन्ने कुरा बुझेर कहाँ आउँछ? तपाईँको गाउँ आउँछ। गाउँमा आएर पनि बुझिन्न भनेर कहाँ जान्छ? घर घर जान्छ। अब किन घर घर गएमा टिकट पाइन्छ। अब नेता होइन, तपाईँ बलियो हुनु पर्यो। तपाईँभन्दा पनि अझ बलियो को हुनु पर्यो? पार्टीको साधारण सदस्य हुनु पर्यो। पार्टीको सदस्यहरूलाई बलियो बनायो भने पार्टीको निर्णयलाई उसले स्वामित्व लिन्छ, पार्टीको सुधार यहाँबाट प्रारम्भ हुन्छ। त्यसो अर्को काम भनेको नेपाली कङ्ग्रेसको सदस्यताको प्रणाली फेरौँ र नेपाली कङ्ग्रेसमा मलाई लागेको यो पनि मेरो अर्को प्रस्ताव हो, छलफल गरौँ। यो काङ्ग्रेसभित्र हाम्रो समय के हुने भयो? हामी यति धेरै चुनाव गर्ने भयौँ, हामीले वडामा चुनाव, गाउँमा चुनाव, सभापतिको चुनाव, सचिवको चुनाव, चुनाव गर्दा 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 सबतिर चुनाव गर्ने, चुनाव गरेर कमिटी बनाउने, कमिटी बनाएको भोलिपल्टबाट हार्ने जति मान्छेले जित्नेलाई देखाइदिन्छु भन्ने भइहाल्यो। जितेको मान्छेले पनि के गर्ने भयो भने कस्तो सजिलो छ हेर्नुहोस्। अहिले म पार्टीको महामन्त्री छु, अब काम भएन भनेदेखि भने महामन्त्रीले सोध भन्न पाइहाल्यो, बाँकीको निर्णय एक्लै ठोकिदिन पाइहाल्यो, सबै तहमा त्यही हो। किनभने हामीले कमिटीहरू यसरी निर्वाचित गरेर लिएर जाने भयौँ। त्योभन्दा बरु राम्रो के होला भन्ने लागेको छ मलाई मेरो अनुभवबाट भने सभापतिको मात्र चुनाव गरौँ। हेर्नुहोस्, सभापतिको चुनाव गरौँ, त्यो सभापतिले चलाउन दिउँ 3 वर्ष 4 वर्ष। जस भए पनि सभापतिले लियोस्, अपजस भए पनि सभापतिले यसको भारी बोकोस्। अब सभापतिले जस मात्र चुनाव गरेर किन डराउनु पर्दैन? किनकि अब उम्मेदवार सभापतिले छान्दैन, उम्मेदवार कसले छान्छ? उम्मेदवार आम सदस्यले छान्छ। भने माथि सबै तहको चुनाव किन गर्नु पर्यो? यहाँ पनि छलफल गरौँ। यो केही विषयहरू छन् जुन विषयहरूको बारेमा सङ्गठनमा खुला छलफल गरौँ। यो छलफल गरेपछि पार्टीलाई, देशलाई काङ्ग्रेसले सम्हाल्यो, पार्टीभित्र विधानको शासन चलाएर मैले भनेको जस्तो यी विषयहरूमा छलफल गर्यो भने यो नयाँ पार्टी, यो पार्टी, त्यो पार्टी भन्ने बारेमा तपाईँ हामीले धेरै चिन्ता गर्नु पर्दैन। अरूका बारेमा धेरै चिन्ता नगरौँ, आफ्नो घरभित्र भएको फोहोरलाई सफा गर्ने काम गरौँ। त्यसपछिको विषय भनेको नेपाली कङ्ग्रेस पार्टीको सङ्गठनको काम। मलाई अन्यथा नलिनु होला, मैले अहिले कुनै वडाको सभापतिलाई यहाँ बोलाएर तपाईँहरूको 3 नम्बरको यहाँको सुन्दर हरैचाको वा बेलबारीको कुनै नगरपालिका एउटा वडा सभापतिलाई बोलाएर तपाईँले 2080 सालभरिको कार्यक्रम बनाएर मलाई दिनुहोस् भनेर मैले तपाईँलाई भनेँ भने तपाईँले मलाई के के भन्नुहुन्छ म भनिदिन सक्छु। तपाईँले मलाई के भन्नुहुन्छ भने म एउटा प्रशिक्षण राख्छु भन्नुहुन्छ, कन्फर्म भन्नुहुन्छ। त्यहाँबाट के भन्नु, म दसैँको चियापान राख्छु भन्नुहुन्छ, त्यो पनि कन्फर्म भन्नुहुन्छ। तपाईँले हदै भयो भने के भन्नुहुन्छ भने म बिपीको जयन्तीको बेलामा म एउटा चाहिँ सानो भेला राख्छु अथवा कार्यक्रम राख्छु भनेर भन्नुहुन्छ। यो 3टा 4वटा कार्यक्रमपछि तपाईँले मलाई पाँचौँ कार्यक्रम बताउनै सक्नुहुन्न। किन सक्दैनौँ भनेदेखि भने हामीले वर्षौँदेखि यसरी सोच्नै छाडेछौँ। हामी पार्टीको मान्छे कस्तो भएछ भने आफू आफू बस्ने, मैले बोल्ने तपाईँले थपडी बजाउने, तपाईँले बोल्ने मैले थपडी बजाउने, तपाईँले मलाई खादा लाउने, मैले तपाईँलाई खादा लाउने, अनि दुइटै बसेर सेल्फी खिच्ने, बेलुका फेसबुकमा हाल्ने, आहा आज पार्टीको कार्यक्रममा सहभागी हुँदै नेतालाई भेटेको, बेलुका हाल्ने, आफू आफू बस्ने, आफू आफू बस्ने, आफू आफू हाल्ने। म काठमाडौँ वडा नम्बर 30 को बासिन्दा हुँ, म त्यहाँको क्रियाशील सदस्य हुँ। 78 वर्षको मेरो वडा सभापति हुनुहुन्छ दलबहादुर काका। उहाँ पार्टीको सभापति पनि हो, अहिले हाम्रो त्यहाँको निर्वाचित वडा अध्यक्ष पनि, उहाँलाई कसैले हराउन सक्दैन, त्यति लोकप्रिय हाम्रो वडा अध्यक्ष, ट्रिपल मतले जित्नुहुन्छ। मेरो काका वडा अध्यक्ष के गर्नुहुन्छ भने प्रत्येक शनिबार पशुपति जाने ठाउँमा बाटोमा तपाईँले धोबी खोला भन्ने देख्नु भएको छ, त्यसलाई हामी रुद्रमती भन्छौँ। उहाँले एउटा रुद्रमती सरोकार समाज भनेर बनाउनु भएको छ। प्रत्येक शनिबार काका गम्बुट लगाएर रुद्रमती सरोकार समाजको हरियो टोपी लगाएर धोबी खोलाभित्र छिर्नुहुन्छ र धोबी खोला सफा गर्नुहुन्छ। मैले काकालाई के भन्छु भने काका तपाईँ काङ्ग्रेसको सभापति हो, यही कार्यक्रम काङ्ग्रेसबाट गरौँ न, तपाईँ होइन काङ्ग्रेस पार्टी अब कस्तो भएको छ भने काकालाई के लाग्यो भने काङ्ग्रेस पार्टी कसरी खोलामा पस्ने? खोलामा पस्न मन छ, खोला उहाँले सफा गरेर राख्नुभएको छ, तर खोलामा जाने बेलामा उहाँलाई के लाग्छ भने काङ्ग्रेसको टोपी आयो, उहाँले के भन्नु, यस्तो यस्तो कार्यक्रममा पार्टी छिराउनु हुँदैन भनेर उहाँ के गर्नुहुन्छ, खोलामा छिर्ने बेलामा काङ्ग्रेसको टोपी खोल्नुहुन्छ, रुद्रमती सरकार समाजको टोपी लगाउनुहुन्छ। तपाईँहरूमध्ये पनि धेरैलाई मैले सोधेँ भनेदेखि भने तपाईँहरू रक्तदान कार्यक्रम गर्नुभएको होला, त रक्तदान तपाईँले कहाँबाट गर्नुभयो? तपाईँले जेसिसबाट गर्नुभएको छ, तपाईँले क्लबबाट गर्नुभएको छ, तपाईँले आमा समूहबाट गर्नुभएको छ। तर पार्टीको कार्यक्रम त के हो? पार्टीको कार्यक्रम त यस्तै हो नि, आउने, बोल्ने, ताली बजाउने, खाता लाउने, जाने। किन पार्टीले गर्नुहुन्न? पार्टीले जनतामा जाने कार्यक्रम गर्नुहुन्न? पार्टी नागरिकसँग जोडिनुहुन्न? यो मैले तपाईँलाई उपदेश दिएको होइन, एकचोटि विधान पल्टाएर पढ्नुहोस् त, तपाईँलाई मैले पठाएको सर्कुलर पढ्नुहोस् त सभापतिजी। मैले पठाएको सर्कुलरमा मैले विधान कोट गरेर लेखेर पठाएको छु। काङ्ग्रेसको विधानले के भन्छ भने प्रत्येक काङ्ग्रेसको कमिटी, वडा कमिटी होस् कि नगर कमिटी होस्, प्रत्येक कमिटीले वर्षमा एउटा सार्वजनिक सरोकारको विषय छान्नुपर्छ, वर्षभरि त्यो विषयमा काम गर्नुपर्छ भन्छ। तपाईँको वडाले वृक्षारोपण समाते पनि हुन्छ, तपाईँको वडाले किसानसँग गएर श्रमदान गर्ने कार्यक्रम छाने पनि हुन्छ, तपाईँको वडाले यो वर्षभरि ज्येष्ठ नागरिकको सेवा गर्ने छाने पनि हुन्छ। अब तपाईँ एकचोटि यो कार्यक्रम बनाएर हेर्नुहोस् त, यो कार्यक्रममा तपाईँसँग नौजवानहरू जोडिन आउँछन्। यो कार्यक्रममा आउँदैनन्, तपाईँले बोलाएर अहिले कोही मेरो भाषण सुन्न आउँदैन, तर तपाईँ राख्नुहोस् त, सरसफाइ कार्यक्रम राख्नुहोस् त, ज्येष्ठ नागरिकको सेवा गर्ने कार्यक्रम राख्नुहोस् त, वा कुनै पनि युवाहरूलाई सोध्नुहोस्, मभन्दा अझै बढी नयाँ नयाँ कार्यक्रमको आइडिया ल्याउँछन्, त्यो नयाँ कार्यक्रम गर्नुहोस् त, नयाँ मान्छे तपाईँसँग जोडिन आउँछन्, पार्टीको सदस्यता लिन तपाईँसँग आउँछन्। फेर्नु पऱ्यो नि यसलाई। यो फेर्ने कुरा अरूले पनि अन्यथा नलिनु होला। मैले पढेँ, नेपाल विद्यार्थी सङ्घको साथीहरूलाई कालो मोसो दल्ने भन्दा अर्को उपाय थाहा भएन, अर्को तरिका आउँदैन। नेपाल तरुण दलको साथीहरूलाई यत्रो यहाँको मान्छे वैदेशिक रोजगारमा गएको छ, मोरङको वैदेशिक रोजगारमा गएको मान्छे यति धेरै ठगिएको छ, मोरङको तरुण दलले मोरङबाट वैदेशिक रोजगारीमा जाने तन्नेरीहरूलाई ठगीबाट बचाउनको लागि म विशेष अभियान चाल्छु भनेर तरुण दलले कार्यक्रम गरे हुँदैन। यहाँको महिला सङ्घले त्यस्तो कार्यक्रम गरे हुँदैन। कि हाम्रा कार्यक्रमहरू सबै हामीले यस्तै मात्र कार्यक्रम गर्नुपर्छ? यो कार्यक्रम एकदमै महत्त्वपूर्ण छ। हाम्रो यो सँगसँगै हामीले नागरिकसँग जोडिने कार्यक्रम पनि गर्नुपर्नेछ। यो पार्टीको लागि अर्को एउटा महत्त्वपूर्ण विषय हो जुन तपाईँहरूले गर्नुहुन्छ भन्ने मैले भरोसा लिएको छु। अब मैले तपाईँहरूलाई म टुङ्ग्याउँछु। अब तपाईँ यसरी सोच्नुहोस्, पार्टी भनेको हेर्नुहोस्, ट्रायङ्गल भन्छौँ नि हामी, त्रिकोण, तिनवटा कोण हुन्छ, एउटा विचार, एउटा सङ्गठन। मैले दुईटाको बारेमा कुरा गरेँ, एउटा विचारको बारेमा बताएँ तपाईँलाई, एउटा सङ्गठनको बारेमा। विचार र सङ्गठन मात्र मिल्यो भने त लाइन बन्छ। यसलाई त्रिकोण जोड्नको लागि के चाहिन्छ? तेस्रो कुरा पार्टीको सबैभन्दा महत्त्वपूर्ण भनेको नेतृत्व। विचार, सङ्गठन र नेतृत्व तिनवटा कुरा मिल्यो भने पार्टी चल्यो, तिनवटा कुरा मिलेन भने चलेन। मैले विचारका बारेमा कुरा गरेँ, मैले सङ्गठनका बारेमा कुरा गरेँ, अब मैले अन्त्यमा थोरै नेतृत्वको बारेमा कुरा गर्छु। नेतृत्वको दुईवटा पक्ष हुँदो रहेछ हेर्नुहोस्, एउटा नैतिकता, त्यो भनेको आचरण, त्यो भनेको व्यवहार, अर्को नेतृत्वको योग्यता। नेपाली कङ्ग्रेसको वडाको नेतृत्वदेखि जिल्लाको नेतृत्वदेखि केन्द्रको नेतृत्वसम्म एउटा जनताले, नागरिकले हेरेको हुँदो रहेछ। हेर्नुहोस्, यो नेतृत्वको अनुहार उज्यालो छ कि छैन उसले हेर्छ, यो नेतृत्वको अनुहारमा दाग लागेको छ कि छैन हेर्छ, र उसले उताबाट हेर्दै गर्दा दाग लागेको देख्छ। तर हामी कार्यकर्ता कस्तो हुन्छौँ फेरि हामी देख्दैनौँ, फेरि हाम्रो त नेता हामी देख्दैनौँ। कहिलेकाहीँ देख्यो भने हामी के गर्छौँ भने हत्तरो बत्तर खाता लिएर जान्छौँ। खाता लिएर गएर के भन्छौँ, नेताजीको अनुहारमा दाग लाग्यो भने तपाईँको अनुहारमा दाग लागेको छ भन्दैनौँ हामी, हामी ऐना पुस्न जान्छौँ। ऐना पुस्छौँ र के भन्न ठान्छौँ भने ऐना पुसेर दाग मेटिन्छ भन्न ठान्छौँ। ऐना पुसेर दाग मेटिन्न। हेर्नुहोस्, नेताको अनुहारमा दाग लाग्यो भने दाग मेट्ने साबुन छ भने साबुन लगाएर दाग मेट्नुपर्छ। हेर्नुहोस्, कहिलेकाहीँ मेटिन्छ। साबुनले दाग मेटिएन भने एउटै मात्र उपाय हुन्छ, नेता फेर्नुपर्छ, अनि मात्रै त्यो बेलामा पार्टी चल्छ, नभए चल्दैन। चाहे त्यो गाउँको होस्, चाहे त्यो वडाको होस्, चाहे माथि होस् तल होस्, चाहे म हुँ चाहे अर्को हो। हेर्नुहोस्, संसारभरि यही हो, हाम्रो सन्दर्भमा पनि यही हो। विचार ठिक छ, सङ्गठन ठिक छ, तर नेताप्रतिको विश्वास डगमगायो भने त्यो बेलामा जति विचार ठिक भयो भने पनि, जति ठुलो जति ठिक भयो भने पनि चल्दैन। नेपाली कङ्ग्रेससँग मूर्धन्य नेताहरू हुनुहुन्छ, त्यो नेताहरूसँग तपाईँ हामीले तुलनै गर्न मिल्दैन। मैले मेरो पार्टीको कुनै नेतासँग मैले आफूलाई तुलनै गर्न सक्दिनँ। मैले भने 48 सालमा त बाल काङ्ग्रेसमा बसेर काम गरेर आएको मान्छे, 48 सालमा त मेरो पार्टीको सिनियर नेताहरू त 12 वर्ष 13 वर्ष निर्वासनमा बसेर म जस्तो पार्टीका कार्यकर्ताहरूलाई भोलिका दिनमा उभिन पाउने, बोल्न पाउने हैसियत तयार गर्नका लागि जेल बसेर लडेर सङ्घर्ष गरेर सम्पत्ति परिवार गुमाएर आउनुभएको नेताहरू हुनुहुन्छ। ती नेताहरू सबैजना अत्यन्त स्तुतीय हुनुहुन्छ, त्यसमा कुनै सन्देह छैन। तर प्रत्येकको समय हुँदो रहेछ, हेर्नुहोस्, कालखण्ड हुँदो रहेछ। नेताले पनि निरन्तर रूपमा आफूलाई परीक्षामा उत्तीर्ण गरेर राख्नुपर्ने रहेछ। त्यो भनेको मेरो हकमा पनि हो, तपाईँको हकमा पनि हो, तपाईँ सबै नेता हो, हामी सबै हो। मैले कुनै अमुक व्यक्तिका बारेमा मात्र भनेको होइन, प्रत्येकले आफ्नो बारेमा विचार गर्नुपर्ने बेला आएछ। मैले अस्ति पार्टीको सभापति भएकै मञ्चमा पार्टीको सभापतिलाई नै भने, सोचौँ एकपटक, मैले अन्यथा भन्न खोजेको होइन, तर मैले पार्टी सभापति भएकै चितवनको मञ्चमा मैले मेरो पार्टीको सभापतिलाई भने एकपटक सोचौँ, तपाईँ 5 पटक प्रधानमन्त्री भइसक्नु भएको छ, तपाईँ छैटौँ पटक प्रधानमन्त्री हुँदै गर्दा म त खुसी नै हुन्छु, किनकि मेरो पार्टीको नेता प्रधानमन्त्री हुनुभयो भनेर। तर प्रश्न म खुसी भए कि भएन भनेर होइन, प्रश्न तल बस्ने नागरिकले ताली बजाउँछ कि बजाउँदैन भन्ने हो। प्रश्न एउटा नागरिक खुसी हुन्छ कि हुँदैन, त्यसले मान्छेलाई उत्साहित बनाउन सक्छ कि सक्दैन। यो कुरा मेरो हकमा पनि लागु हुन्छ, हेर्नुहोस्, तपाईँको हकमा पनि लागु हुन्छ। भोलि कोही जिल्लामा बस्नुभएको होला, कोही क्षेत्रमा बस्नुभएको होला, कोही गाउँमा बस्नुभएको होला, कोही वडा अध्यक्ष बन्नुभएको होला। मैले कुनै स्थान लिँदै गर्दा मैले आम मान्छेलाई उत्साहित बनाउन सक्छु कि सक्दिनँ, मैले भरोसा दिन सक्छु कि सक्दिनँ भन्ने प्रश्न तपाईँ हामीतिर फर्केर आउँदो रहेछ। यो प्रश्नको उत्तर पनि खोजौँ। यसरी हामीले नेपाली कङ्ग्रेसको नेता, नेतृत्व, विचार र सङ्गठनलाई ठिक बनायौँ भने हामी अहिलेको अप्ठ्यारोबाट काङ्ग्रेसलाई बाहिर निकाल्छौँ। यो अप्ठ्यारोबाट काङ्ग्रेस बाहिर निक्लेपछि काङ्ग्रेससँग के हुन्छ? काङ्ग्रेससँग आत्मविश्वास हुन्छ। हेर्नुहोस्, आत्मविश्वास भएको काङ्ग्रेसले के गर्छ? अघि मैले सुरुमा भनेको सम्झनुहोस्, निराश नेपाली समाजलाई निराशाबाट बाहिर निकाल्छ। हेर्नुहोस्, काङ्ग्रेसलाई आशावादी बनाउन आवश्यक छ। काङ्ग्रेस आशावादी भएन भने के हुन्छ? समाज निराशामा डुब्छ। समाज निराशामा डुब्यो भने के हुन्छ? छोडिदिनुहोस् चुनाव। अरे 84को चुनावको के चिन्ता गर्नुहुन्छ तपाईँ? चुनाव हारे हारिन्छ, छोडिदिनुहोस् चुनावको चिन्ता। चुनाव हार्ने चिन्ता होइन, नेपाल देश हार्ने चिन्ता गरौँ। चुनाव हारेर के हुन्न, यहाँ त देश हार्ने भयो। किन हार्ने भयो? नेपाली समाजसँग हेर्नुहोस् त अहिले कस्तो अभूतपूर्व अवसर छ। हामीसँग 3 करोड जनसङ्ख्या छ, छेउमा भारत, छेउमा चीन। संसारभरि मन्दी आइरहेको बेलामा पनि भारत अगाडि बढिरहेको छ, चीन अगाडि बढिरहेको छ। भारतको पनि नेपालमा चासो छ, चीनको पनि नेपालमा चासो छ, अमेरिका र पश्चिम राष्ट्रको पनि नेपालमा चासो छ। नेपालले अहिले एउटा चासो आर्जन गरेको छ। हाम्रो भू अवस्थितिको कारणले गर्दा पनि छ, हामीले त्यो सामर्थ्य पनि राखेका छौँ। हामीसँग जनसङ्ख्या छ। सबैभन्दा ठुलो कुरा नेपालमा अहिले युवाहरूको ठुलो जनसङ्ख्या छ। अहिले नेपालको सरदर आयु 23.5, अर्थात् नेपालभरिको नेपालीहरूको उमेरलाई राखेर एक ठाउँ जोडेर हिसाब निकाल्यो भने नेपालीको अहिलेको आयु कति थाहा छ? जम्मा 24 वर्ष। अर्थात् नेपाल अहिले तन्नेरी छ। तर तन्नेरी नेपाल के छ? तन्नेरी नेपाल गरिब छ। हामी अहिले गरिब छौँ। गरिब मात्र होइन, यस्तै अवस्था रह्यो भने त हामी कङ्गाल हुन्छौँ। अब ऋणले यति थिच्दै लगेको छ हामीलाई, हामी गरिब छौँ। हामीसँग समय कति थाहा छ? हामीसँग जम्मा 15 वर्ष समय बाँकी छ। किन? 15 वर्षपछि नेपाल गरिब रहिराख्ला, तर 15 वर्षपछि एउटा कुरा चाहिँ 100% हुन्छ, 15 वर्षपछि नेपाल बुढो हुन्छ। देश बुढो हुने कुरा कसैले रोक्न सक्दैन। हेर्नुहोस्, धनी हुने कि गरिब हुने तपाईँ हाम्रो कर्ममा भर पर्छ। तर देश पनि मान्छे जस्तै हो। अहिले नेपाल जवान छ, अबको 15 वर्षपछि नेपाल बुढो हुन्छ। कुनै बेलामा दक्षिण कोरिया पनि नेपाल जस्तै जवान थियो। कहिले? बीपी कोइराला नेपालको प्रधानमन्त्री हुँदै गर्दा दक्षिण कोरियामा जेनरल पार्क भन्ने त्यहाँको जेनरल त्यहाँको प्रधानमन्त्री थिए। नेपाल पनि गरिब थियो, कोरिया पनि गरिब थियो। गरिब नेपाललाई बीपी धनी बनाउन चाहन्थे, जेनरल पार्क पनि धनी बनाउन चाहन्थे। बीपीबाट शासन सत्ता महेन्द्रले खोसेर लिए। महेन्द्रले पनि 15 वर्ष 20 वर्ष राजाले शासन गरे, त्यहाँ पनि शासन भयो। 30 वर्षमा कोरिया बुढो भयो, तर बुढो हुने बेलासम्म कोरिया धनी भइसकेको थियो। तर नेपाल बुढो भयो, नेपाल धनी हुन सकेन। अबको 15 वर्षमा पनि नेपाल धनी भएन भने अहिले केटाकेटीहरू कतार गएका छन्, मलेसिया गएका छन्, 1 खरब रुपियाँ महिनाको नेपाल पठाएका छन्, तिनलाई म नमन गर्छु। तिनको पसिनाको कारणले गर्दा तपाईँ हाम्रो घर चलेको छ। तर अबको 14-15 वर्षपछि म प्रधानमन्त्री भयो भने पनि, गुरुदाई हुनुभयो भने पनि, यहाँहरू जो साथी हुनुभयो भने पनि, अथवा अर्को पार्टीको भयो भने पनि, त्यो बेलामा बाहिर पठाउँछु भनेर पासपोर्ट बनाइदिएर पासपोर्टको लाइन होलो गरिदिएर केही काम छैन। किन?
किनकि बाहिर जाने केटा र केटी नेपालमा बाँकी रहँदैनन्, ज्येष्ठ नागरिकको सङ्ख्या त्यति बढ्छ। त्यसैले यो 14-15 वर्षभित्रमा नेपाल धनी भयो भने बुढो नेपाल धनी बुढो हुन्छ, तर नेपाल गरिब रह्यो भने नेपाल बुढो हुन्छ, गरिब बुढो हुन्छ। गरिब बुढो भयो भने के हुन्छ? गरिब बुढो भयो भने उपचार गर्न पनि सक्दैन। गरिब बुढो भयो भने त्यो बेलामा दुःखको बेलामा 2 रुपियाँ पैसा निकाल्न सक्दैन। त्यसैले नेपालसँग यो 10-15 वर्षभन्दा बढी समय छैन। यो 10-15 वर्षको समय अब कसले उपयोग गर्नुपर्नेछ? काङ्ग्रेसले गर्नुपर्नेछ। नेपालको कम्युनिस्ट पार्टीले सक्दैन, उसले समस्या मात्रै बनाउँछ। नयाँ पार्टीले सक्दैन, किन उसले समस्या मात्रै देखाउँछ। काङ्ग्रेसले गर्नुपर्नेछ। काङ्ग्रेसले आफ्नो घर सम्हालेर, आफ्नो घरभित्रको ऊर्जालाई सङ्गठित गरेर, सिङ्गो देशलाई जुरुक्क उचालेर 4 वर्ष राम्रोसँग देश चलाएर, यो 4 वर्ष जनतालाई केही न केही कुरा डेलिभर गरेर, अर्को दुईटा चुनाव लगातार काङ्ग्रेसले जितेर त्यसको आधारमा देशलाई गरिबीबाट बाहिर निकाल्ने यो जिम्मेवारी तपाईँ हाम्रो पार्टी नेपाली कङ्ग्रेसले लिनुपर्नेछ, यसलाई पुरा गर्नुपर्नेछ। त्यसैले म खास गरिकन नौजवान साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरूको कसैको मनभित्र अलिकति बरालिनु भएको छ, के हो के हो काङ्ग्रेस काम लाग्दैन कि भनेर हल्लिनु भएको छ भने सम्हालिनुहोस्, प्रत्येक मान्छे सम्हालिनुहोस्। तपाईँ बरालिनु भयो, तपाईँ हल्लिनु भयो, तपाईँ आज काङ्ग्रेसलाई यो त्यो भनेर यो घर छोडेर बाहिर निस्कनु भयो, बाहिर पो राम्रो छ कि भनेर वनतिर चार्न जानुभयो भने म यति कुरा दावाका साथ भन्छु, 5 वर्ष वन चारेपछि तपाईँ फर्केर यहीँ आउनुहुन्छ, तर ढिलो भइसकेको हुन्छ, त्यो बेलामा बिग्रिसकेको हुन्छ। किनकि समयले कुर्दैन। हेर्नुहोस् हामीलाई, तपाईँ म हामी सबै मिलेर पार्टीको फोहोर सफा गरौँ, पार्टीलाई सुदृढ बनाऊ, पार्टीलाई शुद्ध बनाऊ, पार्टीलाई बदलौँ। हेर्नुहोस्, नबदलिकन हुन्न, यो पार्टी बदल्ने हो। बदलिएको काङ्ग्रेसले मात्र देशलाई बदल्न सक्छ। देश बदल्ने जिम्मा तपाईँ हाम्रो हो। देश बदल्नको लागि काङ्ग्रेस बदल्ने हो। त्यो काङ्ग्रेस बदल्ने सङ्कल्प गरौँ। मैले सङ्कल्प गरेर आएको छु। मैले सङ्कल्प, तपाईँले आज मलाई महामन्त्री बनाएर उतो बिचको सोफामा राख्नुभयो, यो काङ्ग्रेस बदल्ने यात्रा सुरु भयो। यो काङ्ग्रेस बदल्ने सङ्कल्प गरेर अगाडि हिँड्दै गर्दा महामन्त्रीको कुर्सी छाडेर ऊ त्यो ढोकाको छेउको कुर्सीमा गएर सदस्य भएर बस्ने हो, त्यहाँ बसेर काङ्ग्रेस जिन्दाबाद भन्ने हो। केही डर छैन। कमजोर पार्टीको महामन्त्री हुनुभन्दा बलियो पार्टीको सदस्य मात्र भएर बस्दै गर्दा गौरव मान्ने हो। त्यो बेलामा काङ्ग्रेस पार्टी बदल्ने बेलामा मैले त्यो छोड्न तयार हुनुपर्छ, मैले पार्टीको महामन्त्री छोड्न तयार हुनुपर्छ, मेरो पार्टीको सभापतिले सभापति छोड्न तयार हुनुपर्छ, सांसद भएको मान्छेले सांसद छोड्न तयार हुनुपर्छ, मेयर भएको मान्छेले अर्कोबाट मेयर छोड्न तयार हुनुपर्छ। जसले जहाँ जे छोडेर भए पनि नयाँ साथीहरूलाई मौका दिएर भए पनि पार्टीलाई बलियो बनाएर, पार्टीलाई सुदृढ बनाएर काङ्ग्रेसले मात्रै देशलाई अँध्यारोबाट उज्यालोतर्फ लिएर जान्छ भन्ने विश्वास दिलाउन सक्नुपर्छ। यो विश्वास दिलाउने आँट छ कि छैन? यो विश्वास दिलाउने हिम्मत छ कि छैन? प्रत्येक नौजवानले आफैसँग प्रश्न गर्नुपर्नेछ। मलाई विश्वास यति भव्य सम्मेलन तपाईँहरूले गर्नुभएको छ, यो ठाउँमा तपाईँहरूले आज यो सङ्कल्प गर्नुहुन्छ भन्ने विश्वास राख्दै र आगामी दिनमा अझै तपाईँहरूले बनाउनुभएको कार्यक्रम तल्लो तहसम्म लिएर जानुहुन्छ, कार्यक्रम गर्नुहुन्छ र अझै व्यवस्थित ढङ्गबाट पार्टीलाई लिएर जानुहुन्छ भन्ने विश्वास राख्दै मभन्दा पछाडि अग्रज वक्ताहरू बसन्त दाई, गुरु दाई, रमेश दाई लगायतका वक्ताहरू हुनुहुन्छ, तपाईँहरू बस्नुहुन्छ, उहाँहरूको कुरा सुन्नुहुन्छ र पछि म गणेशजी सभापतिज्यूबाट यहाँको कुराहरू लिन्छु। मैले अघि पनि भने आज पार्टीको सभापतिजीले अहिले जरुरी बैठक बोलाउनु भएको हुनाले गर्दा म अहिले नै काठमाडौँ जानुपर्ने भएकोले म आफ्नो कुरा पनि टुङ्ग्याउँछु। सम्मेलनको सफलताको कामना गर्दै म कार्यक्रमबाट पनि बिदा माग्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद। आजका यस कार्यक्रमका प्रमुख अतिथि नेपाली कङ्ग्रेसका महामन्त्री माननीय गगन कुमार थापा